यति बेला हामी बाँकेको राप्तीपारी डङ्गीपुरमा छौँ र एकदमै रमाइलो भइरहेको छ। के अरे दाङपुरमा छौँ, एकदमै रमाइलो भइरहेको छ र थारू समुदायको सबैभन्दा महान पर्व हो यो माघे सङ्क्रान्ति। र माघीमा थारू समुदायले घरको एक वर्षको वार्षिक योजना, त्यसै गरी परिवारको डिसिजन पनि लिने गर्छ। बिहान उठेर भोलि नदीमा गएर अथवा माघे सङ्क्रान्तिको दिन चाहिँ नदीमा गएर नुहाउने, त्यसपछि आफूभन्दा ठुला बडाको आशीर्वाद लिने है, आशीर्वाद लिने गरिन्छ। र थारू समुदायमा चाहिँ मजाले नाचिन्छ, जसरी हामी चाहिँ नाच्छौँ त्यसै गरी उहाँहरू पनि नाच्नुहुन्छ र आफ्नो वेशभूषा सहितको पहिरनमा सजिएर नाच्ने गरिन्छ। आगो तापिरहेको छौँ हामी, यति रमाइलो भइरहेको छ। हामी आउने बित्तिकै पोलेको आलु, त्यसै गरी बोइल आलु, त्यसै गरी सखरखण्ड, त्यसै गरी तरुल, त्यसै गरी कुखुराको मासु पोलेर त्यसै गरी यहाँ चाहिँ नाचगान सुरु भइरहेको छ। मेरो भिनाजु, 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 मेरो भिनाजु यता मुवा होइसिन्छ मेरो। र यो थारू समुदायको महान पर्व यो चाहिँ एक हप्तासम्म चाहिँ रमाइलो गर्ने गरिन्छ। यहाँ चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। आज हामी बाँकीको राप्तीपारी डङ्गीपुरमा छौँ, एकदमै रमाइलो भइरहेको छ र थारू समुदायको सबैभन्दा महान पर्व हो यो। र हामी आउने बित्तिकै धेरै खानेकुराको परिकार खाइसक्यौँ। थारू समुदायको सबैभन्दा फेमस खानेकुरा ढिक्री, त्यसै गरी अन्धीको जाँड, त्यसै गरी जाँडको झोल, त्यसै गरी गीता हामीले के खायौँ रे? के खायौँ त? आउने बित्तिकै हामी पोलेको आलु, सखरखण्ड, त्यसै गरी सो ढिक्री, त्यसै गरी सो मजाले क्याम्प फायर गरिरहेको छौँ है। पोलेको मासु पनि खायौँ, एकदमै रमाइलो भयो।
ढिक्री भन्नु, ढिक्री।
ढिक्री खैली हामीले न खैली कि नै? ढिक्री पनि खायौँ, रमाइलो हुँदैछ।